हेर्न सक्नुहुन्छ दिदीले चाहिँ काम गरिरहनु भएको छ ग्रास कटिङ ग्राउन्डभित्र। सो यो पनि एकदम हजुरहरू अहिले हेर्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ पहिला हरियो हुन्थ्यो र अहिले चाहिँ घाँस काटेर अलि हल्का अर्कै देखिरहेको छ, तर यो ठिक छ। अब जुन नयाँ ग्रास पलाउँछ त्यो ग्रासहरूलाई चाहिँ राख्ने होला। सो यताबाट चाहिँ अलिकति क्लिन देखिरहेको छ। अप्पर मुलपानी क्रिकेट ग्राउन्डको यो पिचमा के को काम भइरहेको छ एक्ज्याक्ट एकदम नै माटो माटो मात्र देखिरहेको छ। I think फेरि नयाँ पिच नै बनाइरहेको छ होइन, नयाँ पिच बनाएको थियो, प्रिभियस टाइम माटो राखेको थियो र त्यो माटोहरूलाई चाहिँ मिलाउने कामहरू चाहिँ भइरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यो ग्राउन्ड एउटा चाहिँ पिच अलिकति यो बेला जुन पिच छ यो चाहिँ यसमा ब्याटिङ बलिङ गर्न मिल्छ, अरू चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सनमै रहेको छ। सो यसमा अलिकति टाइम लाग्न सक्छ होइन, तर त्यस्तो केही पनि हतार छैन। जसरी पहिला भनिन्थ्यो अप्पर मुलपानी क्रिकेट ग्राउन्डभन्दा पनि मैदान छ, मैदानभन्दा पनि यो के भन्छ खेत छ जस्तो भनिन्थ्यो नि। यहाँ चाहिँ बल गुड्नै गाह्रो, त्यसपछि बलिङ गर्दाखेरि स्पिनरहरूले मात्र मद्दत हुन्थ्यो, तर त्यस्तो चाहिँ अब छैन। अब जे होस् अलिकति राम्रो बनाइरहेको छ। यता पनि हेर्न सक्नुहुन्छ बालुवा राखिएको, त्यो व्हाइट व्हाइट जुन जहाँ देखिरहनु भएको छ त्यहाँ चाहिँ बालुवा राखिएको छ र उता पनि बालुवा राख्ने नयाँ माटो राख्ने चाहिँ काम भइरहेको छ। त्यो एउटा राम्रो मुभ छ होइन, डेली चाहिँ काम भइरहेको छ, त्यसको लागि धन्यवाद दिनुपर्ने हुन्छ हाम्रो क्रिकेट एसोसिएसन अफ नेपाललाई। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ ग्रास कटिङ गरेपछि कस्तो देखिँदो रहेछ, एकदम अलि अर्कै लगभग लगभग तलको त्यो नै देखिरहेछ, के भन्छ हिलो, तर त्यो हिलोको कारण हिलो नदेखियोस्, त्यहाँ माटो बलियो होस् भन्ने कारणले त्यहाँ चाहिँ बालुवा चाहिँ राखिएको छ। हजुरहरू जुन व्हाइट एरिया देखिरहनु भएको छ त्यहाँ चाहिँ बालुवा राखिएको छ र यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामी अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा छौँ र उता पिचमा काम भइरहेको छ। फाइनली यहाँ अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा चाहिँ गेट बनाइएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा दर्शक छिर्ने गेट चाहिँ अब बनाइसकेको छ। अरू के के अपडेट छ म हजुरहरूले देखाउनेछु, प्लिज भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला लास्टसम्म। यो अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा चाहिँ गेट बनाइएको छ फाइनली, हजुरहरू हेर्न सक्नुहुन्छ। यो जो दर्शक छिर्ने जुन गेट रहेको छ त्यो चाहिँ कम्प्लिट भएको छ र अरू के के अपडेट छ सो म हजुरहरूलाई पालैपिलो सबै अपडेट देखाउनेछु। तपाईँहरू चाहिँ प्लिज भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, हजुरहरूसँग एकदमै अनुरोध छ, भिडियो चाहिँ प्लिज स्किप नगरिदिनु होला। त्यहाँ ग्राउन्डभित्र पनि केही कामहरू भइरहेको छ, सो के के काम भइरहेको छ त्यो पनि म सम्पूर्ण तपाईँलाई डिटेल देखाउनेछु। भित्र जाँदैछु, so just wait for a minutes. यतातिर पनि त्यस्तै छ, यो झाडीबारीहरू चाहिँ काटिसकेको छैन, घाम भएको कारण अलि हल्का टल्किरहेको होला, तर यता प्याराफिट बनाउने जुन कुरा थियो त्यो अहिलेसम्म यस्तै छ, खासै केही पनि त्यस्तो बनिसकेको छैन। तर एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि गेट जुन दर्शक छिर्ने गेट थियो त्यो चाहिँ कम्प्लिट भइसकेको छ। अरू पनि कामहरू भित्र चाहिँ भइरहेको छ, सो म भित्र नै जाँदैछु।
यता पनि हेर्न सक्नुहुन्छ हजुरहरू, यतातिरको गेट पनि बनिसकेको छ। यो कतातिरको गेट हो भने म तपाईँहरूले अलिकति यता साइडतिरको जुन यो होस्टेल छ नि, त्यतातिरको यो गेट हो र यो गेट पनि अब कम्प्लिट भइसकेको छ। सो गेटहरूको पहिलो चरणमा चाहिँ गेटहरूको काम चाहिँ कम्प्लिट गरिँदैछ होइन। होस्टेलको भने त्यही अपडेट छ होइन, पहिला जस्तै छ, सेम छ, जस्तो पहिलाको स्थितिमा थियो त्यस्तै छ अहिले सेम पनि होस्टेलको। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, झ्यालहरू जुन फुटाएको थियो सेम त्यही स्थितिमा छ। यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ, यो जुन ग्रास हजुरहरू हेरिरहनु भएको छ त्यो काटिसकेको छ र काटिसकेपछि चाहिँ कस्तो देखिरहेको छ हजुरहरू, you can just watch it. र अहिलेको भित्र चाहिँ काम भइरहेको छ। र अब यसपछि जुन दुबो पलाउँछ त्यो चाहिँ एकदम नै त्यो दुबो चाहिँ राखिन्छ र बलियो पनि हुन्छ। र पहिलाको जुन दुबो थियो त्यो चाहिँ अलिकति पानी परेको बेला यतिकै त्यो मिलाइएको दुबो चाहिँ थिएन, अनब्यालेन्स थियो। सो त्यसलाई चाहिँ अब अहिले मिलाइएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ मिलाएर कस्तो एकदम दामी बनाइएको छ। यो चाहिँ जुन ढल छ यहाँ ग्राउन्डमा पानी नजमिनको लागि हजुरहरूले थाहा छ ग्राउन्ड चाहिँ अलिकति जे होस् बाहिरको सर्फेसभन्दा अलिकति खाल्टोमा रहेको छ। सो यहाँ पानी जम्न सक्ने एकदमै ठुलो चान्स छ, त्यसको लागि चाहिँ यो ढल बनाइएको छ र यो लगभग लगभग कम्प्लिट भइसकेको छ। र यता पनि हजुरहरू एकदम नै दर्शकहरूको बस्नको लागि जे पहिला थियो त्यही छ, गेटहरू थपिएको छ नयाँमा र अरू ग्रास कटिङ चाहिँ भएको छ। यो ढल पहिला पनि कम्प्लिट थियो, अहिले पनि कम्प्लिट छ। यो साइडतिर जुन हजुरहरूले हेर्नु भएको छ, यतातिर आउनुभयो होला भने हेर्नुभयो होला, स्क्वायरतिर, यसलाई स्क्वायरतिर भनिन्छ, यतातिर भने अलिकति यस्तै छ। जुन ग्रासहरू एकदम ठुलो भएको थियो त्यो त्यस्तै छ, केही पनि त्यस्तो काटिएको छैन नयाँमा। सो यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ। योहरू पक्कै पनि अलिकति यो माटो चाहिँ अलिकति बलियो बनाउनु पर्ने हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ पानी परेको बेला अलिकति गाह्रै छ। यो ठ्याक्कै ग्राउन्डभन्दा साइडतिरको माटोहरू चाहिँ यस्तो नै छ। यहाँ अलिकति काम गर्नुपर्ने देखिन्छ होइन। को जुन ग्रास थियो त्यो काटेर अनि यतातिर चाहिँ राखिएको छ साइडतिर। यो साइड भनौँ भन्दा पनि स्ट्रेट छ भनौँ। हेर्न सक्नुहुन्छ नयाँ गेट थपिएको छ, नयाँ गेट बनाइएको छ। यो गेट चाहिँ पहिला थिएन, अहिले चाहिँ थपिएको छ।